नमस्ते सबैजनालाई, म कोरियन भाषा प्रशिक्षक शिशिर घिमिरे टिभीरेक युट्युब च्यानलदेखि। आज म तपाईहरुलाई कोरियन शब्दहरू उच्चारण गर्न सिकाउँदैछु। ध्यान दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरु हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ है त। ल अब सुरु गर्छौँ हामीहरूले यहाँनिर उच्चारणको नियम पढ्न। यहाँनिर हेर्नुहोस् त, सुरुमा एक नम्बरमा चाहिँ कुनै पनि शब्दको तल, जुनसुकै शब्दको तल यो अक्षर, यो कुन हो त? ब, प अनि फ हो। यो अक्षर आए लगत्तै माथि, यो अक्षर कुनै पनि शब्दको तल आउँछ अनि त्यसको लगत्तै माथि चाहिँ यो अक्षर कुन हो त? न हो है, न हो। यो अक्षर अथवा यो कुन अक्षर हो त? यो चाहिँ म हो। न अथवा म आयो भने चाहिँ हामीहरूले यो ब को उच्चारण जुन हामीहरूले तल आउँछ भनेर लेखेका थियौँ यो ब अक्षर, त्यही ब अक्षरको उच्चारण चाहिँ म गर्नुपर्छ भनेको छ है। हामीहरूले खासमा उच्चारणको नियम पढ्दाखेरि चाहिँ यो ब अक्षरलाई शब्दको तल आउँदाखेरि प भन्नुपर्छ भनेर पढेका थियौँ। तर यहाँनिर हामीहरूले किन म भनियो त भन्दाखेरि चाहिँ यो अक्षर आउँदा बित्तिकै, यो ब अक्षर छ नि, यो अक्षर आउँदा बित्तिकै माथि लगत्तै माथि चाहिँ यो न अनि म आउँदाखेरि चाहिँ हामीहरूले यो ब अक्षरको उच्चारण चाहिँ म गर्नुपर्ने हो है। बुझ्नुभयो नि? ल अब तपाईहरुलाई जस्तै इक्जाम्पल गराइदिन्छु। इक्जाम्पल देखेपछि चाहिँ ल यस्तो रहेछ है भनेर तपाईहरुले सजिलै बुझ्न सक्नुहुन्छ है त। यो के हो त? इ हो है, इ हो। तल चाहिँ यो अक्षर आयो, पख्नुहोस् है त, पेनले खासै लेखेर। ल यहाँनिर हेरौँ है त। यहाँनिर सुरुमा हामीहरूले यो के लेख्यौँ त? इ, इ लेखियो। त्यसको तल चाहिँ यहाँनिर यो अक्षर लेखियो। यो कुन अक्षर हो त? ब, प अनि फ हो। यसको लगत्तै माथि चाहिँ यो न आयो, नमा इ जोडियो है, नमा इ जोडियो अनि यो के हो त? द हो, दमा चाहिँ आ जोडियो। अब यो शब्दको उच्चारण के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो के हो त? इ हो। इलाई इ लेखौँ अनि यो ब को उच्चारण चाहिँ फेरिन्छ, चेन्ज हुन्छ। किन चेन्ज हुन्छ त भन्दाखेरि यो ब आए लगत्तै माथि चाहिँ न आइरहेको छ, यो न अक्षर आइरहेको छ। यो न अक्षर आयो भने चाहिँ हामीहरूले ब को उच्चारण म गर्नुपर्छ भनेको छ है यहाँनिर। त्यही भएर हामीहरूले यो ब को उच्चारण चाहिँ म गर्छौँ, म चाहिँ आदि लेख्छौँ। किन आदि लेख्छौँ त भन्दाखेरि यो कन्सोनेन्ट साउन्डसँग कुनै पनि भवेल साउन्ड जोडिएको छैन है, भवेल साउन्ड जोडिएको छैन, त्यही भएर चाहिँ हामीहरूले म आदि लेखेको है। अनि नमा इ के लेख्ने? नि लेख्ने, नि लेख्ने। दमा आ चाहिँ के हुन्छ? दा हुन्छ। अब यो शब्दको उच्चारण के भयो त? इम्निदा, इम्निदा है। इम्निदा भनेको चाहिँ हो भनेको है त। ल हो भनेको। ल बुझ्नुभयो नि, शब्दको तल यो अक्षर आयो अनि त्यसको लगत्तै माथि यो न भन्ने अक्षर आयो भने चाहिँ हामीहरूले यो अक्षरको उच्चारण चाहिँ चेन्ज गरेर म गर्नुपर्ने रहेछ है। अनि यसको लगत्तै माथि यो म आउँदाखेरि पनि, यो म भन्ने अक्षर छ नि, यो म अक्षर आउँदाखेरि पनि यो ब को उच्चारण चाहिँ हामीहरूले म गर्नुपर्छ। जस्तै तपाईहरुलाई यो के हो त? फ, फमा आ के हुन्छ? फा हुन्छ हो, फा हुन्छ। यसको तल यो अक्षर आयो, यो शब्दको तल आउँदा प हो खासमा। अनि यसको लगत्तै माथि चाहिँ यो म अक्षर आयो अनि यसमा चाहिँ ममा चाहिँ आ जोडियो है, यसको तल चाहिँ न आयो। अब यो ब अक्षर तल आयो अनि त्यसको लगत्तै माथि चाहिँ यो म अक्षर आउँदाखेरि पनि हामीहरूले यो ब को उच्चारण म गर्छौँ। त्यही भएर म चाहिँ यहाँनिर आदि लेख्ने। तपाईहरुलाई थाहा छ किन आदि लेखेको हो? कुनै पनि कन्सोनेन्ट साउन्डसँग भवेल साउन्ड जोडिँदैन भने चाहिँ त्यति बेला हामीहरूले कन्सोनेन्ट साउन्डलाई आदि उच्चारण गर्छौँ। त्यही भएर अब ममा आ चाहिँ के हुन्छ? मा हुन्छ हो, मा हुन्छ। अनि न पनि आदि हुने भयो है। ल, अब यो शब्दको उच्चारण के भयो? उच्चारण गर्नुहोस् त। फाम्मान, फाम्मान, फाम्मान भनेको चाहिँ के होला त? यो फाम्मान भनेको चाहिँ भात मात्र भनेको, भात मात्र। यो फाप मात्रै भन्यो भने भात हो, यो मान मात्र भन्यो भने मात्र हो है। ल, अब तपाईहरुले बुझ्नुभयो भन्ने आशा गर्दै हामी फेरि अर्को नियममा प्रवेश गरौँ है त। यहाँनिर अर्को छ, के छ भन्दाखेरि चाहिँ यसमा पढौँ है त। कुनै पनि शब्दको तल, कुनै पनि शब्दको तल यो के हो त? ग क ख, यसलाई चाहिँ ख अनि क, यसलाई चाहिँ क भनेर उच्चारण गर्छौँ। यो तीनवटा अक्षर छ, यो तीनवटा अक्षर आए लगत्तै माथि यो तीनवटा अक्षर चाहिँ तल, शब्दको तल आउँछन् अनि त्यसको लगत्तै माथि चाहिँ न अथवा म है, न अथवा म आयो भने माथिका सबैको ङ उच्चारण गर्नुपर्छ। माथिका सबैको भन्नुको मतलब यो ग ख क यो तीनवटा अक्षरको चाहिँ है, यो तीनवटा अक्षर, यो तीनवटै अक्षरलाई हामीहरूले ङ उच्चारण गर्नुपर्छ। कति बेला त भन्दाखेरि यिनी तीनवटा अक्षर शब्दको तल आए अनि त्यसको लगत्तै माथि चाहिँ यो दुईवटा अक्षर न अथवा म जुनसुकै आउन सक्यो त्यति बेला चाहिँ ङ उच्चारण गर्ने। जस्तै इक्जाम्पल तपाईहरुको लागि के गरिदिउँ त, ल है त, यो के हो त? ख, खमा उ के हुन्छ भन्नुहोस् त? खु हुन्छ नि। शब्दको सुरुमा आउँदा यो अक्षर हामीले ख भन्नुपर्छ, त्यही भएर खमा उ खु लेखेको है त, खमा उ खु। अनि शब्दको तल आउँदाखेरि यसलाई हामीले क भन्छौँ, तर यहाँनिर अब यसको लगत्त माथि चाहिँ यो म अक्षर आयो, त्यही भएर हामीहरूले अब शब्दको उच्चारण नै चेन्ज हुन्छ है। ल, अब यो खमा उ त खु भइहाल्यो हैन, खमा उ के भयो? खु भयो। अब यो अक्षर शब्दको तल आउँदाखेरि खासमा क हो, हामीहरूलाई थाहा छ, तर त्यसको लगत्त माथि चाहिँ यो म अक्षर आउँदाखेरि है, यो म अक्षर आउँदाखेरि चाहिँ हामीहरूले यो क हो तल, तर अब अहिले चाहिँ यसको उच्चारण के हुन्छ? ङ हुन्छ है, ङ हुन्छ, ङ हुन्छ, त्यो पनि आधा हुन्छ। अब यो ममा उ चाहिँ के हुन्छ? मु हुन्छ। अनि यो चाहिँ शब्दको तल आउँदा ल हो, त्यही भएर ल आधी। बुझ्नुभयो नि है, बुझ्नुभयो नि? बुझ्नु भएन भने फेरि हेर्नुहोस् त यहाँनिर ध्यान दिएर, खमा उ के भयो? खु भयो है, खमा उ के भयो त? खु भयो। अनि यो अक्षर चाहिँ शब्दको तल आउँदाखेरि खासमा क हो, क हो, तर यसको लगत्त माथि चाहिँ म अथवा न है, म अथवा न, यो दुईवटा अक्षर यहाँनिर आयो भने यहाँनिर तल चाहिँ यो अक्षर आयो अनि त्यसको लगत्तै माथि म अथवा न आउँदाखेरि चाहिँ यो अक्षरको चाहिँ उच्चारण के हुने रहेछ त? ङ हुने रहेछ। बुझ्नुभयो नि, ङ हुने रहेछ। त्यही भएर खुङमुल, खुङमुल, यो शब्दको उच्चारण के भयो? खुङमुल, खुङमुल। अब यो खुङमुल भनेको चाहिँ सुप भनेको है, सुप अथवा झोल भन्दा पनि भयो है। खुङमुल भनेको सुप अथवा झोल। अनि ओहो ल ल अब हेरौँ है त यहाँनिर अर्को इक्जाम्पल तपाईहरुलाई का। ल अब यो शब्दको उच्चारण के हुन्छ आफै लेख्नुहोस् त एकचोटि, तपाईहरुले सक्नुहुन्छ कि सक्नुहुन्न आफूले आफूलाई चेक गर्नुहोस् है, लेख्नुहोस् त। ल अब तपाईहरुले लेखिसकेपछि चाहिँ तपाईहरुले यहाँनिर मैले लेखेकोलाई हेर्ने है त। कमा आ के भयो? का भयो हैन, का भयो। अब यो शब्दको तल यो दुईवटा वाला यो छ नि, यो अक्षर पनि त भनेको छ नि त, यो अक्षर आयो अनि त्यसको लगत्तै माथि न अथवा म जुन आए पनि अब यसको उच्चारण हामीले क नगर्ने, के गर्ने त? के गर्ने त? ङ गर्ने है, ङ गर्ने, ङ गर्ने आदि नुन, कोरियनै लेख्न आइहाल्छ क्या, नुन, नमा उ नु भयो, न आदि भयो अर्को चाहिँ हैन। अब काङनुन भयो, काङनुन, यो शब्दको उच्चारण के भयो? काङ्नुन। काङ्नुन भनेको चाहिँ घटाउने भनेको, घटाउने अथवा घटाउँदै भन्ने पनि हुन्छ। घटाउँदै, घटाउँदै अथवा घटाउने भन्ने हुन्छ। काङ्नुन कसरी भयो? काङ्नुन भन्ने थाहा पाउनुभयो? यो कमा आ का भयो, थाहा पाउनु भयो हैन। अब यो तल यो अक्षर आयो, त्यसको लगत्तै माथि न अथवा म आउँदाखेरि यो अक्षरको उच्चारण ङ गर्नुपर्छ। हामीले यहाँनिर पढिसक्यौँ है, त्यही भएर ङ गऱ्यौँ। नमा उ नु लेख्यौँ, न आदि भयो है त। काङ्नुन भयो। काङ्नुन भनेको घटाउने अथवा घटाउँदै है। ल अब यो अक्षर तल आउँदाखेरि एउटा गर्नु पर्थ्यो यहाँनिर हैन, ठाउँ पनि भएन। ल तपाईहरुले यो अक्षरलाई पनि यस्तै तल देख्नुभयो अनि त्यसको लगत्तै माथि न अथवा म आयो भनेदेखि चाहिँ तपाईहरुले यो अक्षरलाई के उच्चारण गर्ने? ङ उच्चारण गर्ने है त। ल अब चाहिँ हामीहरू फेरि अर्को नियममा प्रवेश गर्छौँ। यहाँनिर अर्को छ, के छ त भन्दाखेरि पढौँ है त। ल हेर्नुहोस् त, कुनै पनि शब्दको तल म आए लगत्तै माथि, यो म अक्षर आए लगत्तै माथि फेरि यो ल आयो भने लको उच्चारण नगर्नुपर्छ। तल चाहिँ म आउँछ अनि त्यसको लगत्त माथि चाहिँ ल आउँछ। त्यति बेला यो लको उच्चारण हामीले के गर्ने त? नगर्ने है त। ल अब जस्तै इक्जाम्पलहरू गर्छौँ हामीहरूले। जस्तै इक्जाम्पल के गर्ने त भन्दाखेरि ल यो शब्दको उच्चारण के हुन्छ होला भन्नुहोस् त। यो के हो त? उ, उ अनि यो म, म भइहाल्यो, मलाई आदि उच्चारण किनकि भवेल साउन्ड जोडेको छैन। अनि यो के हो त? रमा य र्य भन्ने होइन है, रमा य र्य भन्नुहुन्छ, र्य नभन्ने। किन र्य नभन्ने त भन्दाखेरि चाहिँ तल चाहिँ म आएको छ, तल म आए लगत्तै माथि ल आयो भने लको उच्चारण नगर्नुपर्छ। त्यही भएर नमा य न्य, न्य भन्ने है त, उम्न्य। अब यो के हो त? क, क आदि। उम्न्यक, उम्न्यक, उम्न्यक भनेको चाहिँ के होला त? पात्रो, क्यालेन्डर, क्यालेन्डर अथवा पात्रो, पात्रो है त। ल उम्न्याक। जस्तै तपाईहरुलाई अझै एउटा इक्जाम्पल, यो के हो त? फ, फमा ओ के भयो? के भयो? फो भयो हैन। अनि यो के हो त? ह, हमा अ के हुन्छ? ह नै हुन्छ हो, ह हुन्छ। अनि तल जुन यो म, त्यसको लगत्तै माथि आयो र, रमा यो र्यो, तलै, तर यहाँनिर मलाई म आदि उच्चारण गर्ने। अब यो के भयो त? र भएन। किन र भएन? किन भन्दाखेरि यसको तल चाहिँ यो आएको छ नि त, म आएको छ, त्यसको लगत्तै माथि र आयो, त्यही भएर रको उच्चारण चाहिँ नगर्ने, नमा यो न्यो गर्ने है त। त्यही भएर अब यो शब्दको उच्चारण के भयो? फोहमन्यो। फोहमन्यो भनेको चाहिँ बिमा शुल्क भनेको हो, बिमा शुल्क, बिमा रकम अथवा बिमा शुल्क भन्ने। फोहम मात्रै भन्यो भने बिमा हो, फोहमन्यो भन्दाखेरि चाहिँ बिमा शुल्क भनेर भनिन्छ है त। ल अब फेरि हामी अर्को पेजमा, यता पनि छ केही नियमहरू। अब यो नियमहरूलाई हेरौँ है त। यहाँनिर के छ भन्दाखेरि चाहिँ कुनै पनि शब्दको तल ब आए लगत्तै माथि यो ब अक्षर चाहिँ तल आउँछ, त्यसको लगत्तै माथि चाहिँ फेरि यो र अक्षर आयो भने यो ब को उच्चारण, यो तल आउने ब को उच्चारण म अनि यो र को उच्चारण चाहिँ नगर्नुपर्छ। तल आउने ब को उच्चारण हामीहरूले म गर्ने, त्यसको लगत्तै माथि आउने ल को उच्चारण चाहिँ हामीहरूले नगर्ने है त। ल जस्तै इक्जाम्पल के गर्ने त, ल यस्तो गरौँ है त। समा उ के भयो? सु भयो हैन। समा उ के भयो त? सु भयो। अ नै भइहाल्यो, सु तल ब आयो, त्यसको लगत्त माथि चाहिँ यो आयो, यसमा चाहिँ यो। अब यो शब्दको उच्चारण के हुन्छ होला त? समा उ सु भइसक्यो, यो अ को अ नै आयो हैन। अनि यो ब चाहिँ शब्दको तल आएको यो बलाई चाहिँ हामीहरूले के भन्ने त? ब को उच्चारण म गर्ने अनि ल को उच्चारण चाहिँ नगर्ने। भनेपछि यो ब को उच्चारण के गर्ने? म गर्ने, म गर्ने। अनि यो र को उच्चारण चाहिँ नगर्ने, नमा यो न्यो गर्ने है त। ल ल अब यो शब्दको उच्चारण के भयो त? सुअम्न्यो, सुअम्न्यो, सुअम्न्यो। सुअप्रियो भनेर भन्न पाइन्न है, सुअप्रियो त्यसरी भन्नु हुँदो रहेछ, त्यसरी भन्न पाइँदैन। सुअम्न्यो भन्ने है। सुअम्न्यो भनेको चाहिँ कक्षा शुल्क भनेको, कक्षा शुल्क है त, कक्षा शुल्क। जस्तो बुझ्नु भएन भने अझै एउटा इक्जाम्पल गरिदिन्छु है। यो के भयो त? इ भयो हैन, तल आयो ब है, त्यसको लगत्तै माथि फेरि यो र आयो, रमा य र्य हो, तल झुन्डियो क। अब यति बेला चाहिँ हामीहरूले उच्चारण के गर्ने त? इ को इ नै भइहाल्यो, इ भयो हैन। अनि यो बलाई चाहिँ यहाँनिर प नभन्ने, के भन्ने त? म भन्ने भनेको छ नि त। ब को उच्चारण म गर्ने, म गर्ने है, म गर्ने। अनि यसलाई चाहिँ र नभन्ने, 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 किनकि तल यो ब आयो, त्यसको लगत्तै माथि र आयो, त्यही भएर र को उच्चारण न, ब को उच्चारण म है त, म न्य गर्ने है त। इम न्य क, क आदि उच्चारण हैन। इम्न्यक, इम्न्यक भनेको चाहिँ प्रवेश, प्रवेश, प्रवेश। इम्न्य खादा भन्छ के यसको भाव छ। इम्न्य खादा भन्यो भने प्रवेश गर्नु भनेको, सरी। ल अब यहाँनिर बुझ्नुभयो हैन। अब चाहिँ फेरि अर्को नियम छ, के छ भन्दाखेरि चाहिँ कुनै पनि शब्दको तल के त, कुनै पनि शब्दको तल यो गोलो अक्षर के हो त? ङ हो नि त, ङ हो। ङ आए लगत्तै माथि ल आयो भने ल को उच्चारण नगर्नुपर्छ है, नगर्ने है। ल अब जस्तै इक्जाम्पल पनि गर्नु पर्यो, यसको त यो गरौँ। ल यो शब्दको उच्चारण के हुन्छ होला? यो पढेको अनुसारमा तपाईहरुले यो शब्दको उच्चारण गर्नुहोस् त आफै। सरी, त्यो माथिको पढेको अनुसारमा तपाईहरुले त्यो शब्दको उच्चारण गर्नुहोस् है। ल ल अब चाहिँ गर्नुभयो भने चाहिँ अब यहाँनिर हेर्नुहोस् है, मैले गरिदिन्छु। अब यो के हो त? थमा ओ के भयो? थो भयो नि त, के भयो? थो भयो। अब यो ङ को उच्चारण के हुन्छ? ङ नै हुन्छ। यहाँनिर ङको उच्चारण अरू केही भनेको छैन। अनि ल आयो भने ल को उच्चारण चाहिँ यो ल आएको छ, अब ल को उच्चारण चाहिँ के गर्ने? नगर्ने, नगर्ने। नमा यो के लेख्ने त? न्यो लेख्ने, न्यो लेख्ने है त। त्यही भएर अब यो शब्दको उच्चारण के भयो? थोङन्यो, थोङन्यो भयो है। थोङन्यो भनेको के होला त? थोङन्यो भनेको चाहिँ सहकर्मी भनेको है त। सहकर्मी, सहकर्मी, सँगै काम गर्ने मान्छे, थोङन्यो। जस्तो तपाईँहरूले बुझ्नु भएन भने अझ एउटा ल यसको उच्चारण गर्नुहोस्, लेख्नुहोस् त। छमा ओ के हुन्छ? छो हुन्छ।
है। यो शब्दको सुरुमा आउँदाखेरि छ हो नि त, त्यही भएर छमा हो छो, ङ ङ भइहाल्यो आदि उच्चारण। अनि अब यसलाई के भन्ने? न भन्ने, नमा you new new, त्यही भएर अब यो शब्दको उच्चारण छोङन्यु छोङन्यु। छोङन्यु भनेको चाहिँ प्रकार, प्रकार है त। ल प्रकार। ल अब यो पनि बुझ्नुभयो। अब अर्को तपाईहरुले यो मैले लेखेको यो छ नि, यो यसलाई लेख्नु पर्यो है तपाईहरुले पनि आफ्नो कापीमा। अनि यो इक्जाम्पलहरू पनि लेखेर राख्नु होला सँगै, पछि कुनै बेला याद हुँदैन, त्यति बेला चाहिँ हेऱ्यो भने एकैचोटिमा याद भइहाल्छ। फेरि पढेको कुरालाई फेरि हेर्दाखेरि चाहिँ सजिलै याद हुन्छ क्या। ल अब यसमा चाहिँ के भनेको छ भन्ने कुरा हेरौँ है त। यो चाहिँ अन्तिम है त यसको। यदि कुनै पनि शब्दको तल, यदि कुनै पनि शब्दको तल यो अक्षर के हो त? ग ख ख, यो अक्षर आए लगत्तै माथि न, यो न हो, आउँछ अथवा तल चाहिँ न आए लगत्तै माथि यो ग अक्षर आउँदाखेरि तल आउने अक्षरको उच्चारण ङ गर्नुपर्छ। जस्तो तल चाहिँ यो पनि आउँदो रहेछ, यो पनि आउँदो रहेछ, दुइटै आउँछ हैन। कुनै बेला यो तल आउने, कुनै बेला यो आउने गर्दो रहेछ। अनि त्यसको लगत्तै माथि चाहिँ विपरीत हुने रहेछ हैन। तल यो आउँदा माथि यो आउने, तल यो आउँदा माथि यो आउने। त्यति बेला चाहिँ हामीहरूले तल आउनेको उच्चारण चाहिँ ङ गर्ने, माथि आउनेको उच्चारण जे हो पहिला जे पढेका छौँ त्यही लेख्ने, तर तल आउनेको उच्चारण चाहिँ ङ गर्ने है त। जस्तै यहाँनिर हेर्नुहोस् त, ल यो शब्दमा छ हेर्नुहोस्। अब यो छमा आ के हुन्छ? छा हुन्छ, छा हुन्छ। अब यो तल आयो, त्यसको लगत्त माथि न आयो। अब यो तल आउनेको उच्चारण के हुन्छ भनौँ? ङ हुन्छ भनौँ। तल आउनेको उच्चारण ङ गरिदिउँ। माथि आउनेको यो के हो त? न नै हो, नमा य न्य न्य, अनि यो के हो त? न नै हो, न फेरि आधा। अब यो शब्दको उच्चारण के भयो त? छाङन्यन, छाङन्यन, छाङन्यन भनेको चाहिँ गत वर्ष भनेको है, गत वर्ष, गएको वर्ष, गत वर्ष है। अनि तल यो आउने, माथि यो आउने गराइदिन्छु एउटा। ल यसमा छ यो के हो त? छ, छमा इ के हुन्छ? छि हुन्छ हो। अब यो तल नआयो, माथि गो आयो, यति बेला चाहिँ के गर्ने त? तल आउनेको उच्चारण ङ गर्ने भनेको छ। माथि आउनुको चेन्ज गर्नु परेन, तल आउनेको चेन्ज गर्ने हो। के गर्ने हो? न गर्ने हो। ङ है, ङ, ङ भयो। गमा उ के गर्ने? गु गर्ने हो, गु गर्ने। ल अब यो शब्दको उच्चारण के भयो? छिङ्गु, छिङ्गु हैन, छिङ्गु भनेको साथी, साथी। ल यही नै हो नि त। ल कति सजिलोसँग बुझियो हैन। ल तपाईहरुले यहाँनिर मैले जति पनि जे पनि सिकाएँ हैन, यो कुराहरूलाई तपाईहरुले आफ्नो कापीमा पनि लेखेर राख्नुभयो भने चाहिँ तपाईहरुलाई याद गर्न अझ सजिलो हुन्छ है। अनि तपाईहरुले यस्तै शब्दहरू चाहिँ भेट्टाउनु भयो भने चाहिँ तिनी शब्दहरूलाई चाहिँ उच्चारण गर्ने प्रयास गर्ने, उच्चारण लेख्ने प्रयास गर्ने है। त्यो शब्दको अर्थ थाहा छैन भने चाहिँ ट्रान्सलेटरमा गएर ट्रान्सलेट गर्ने, त्यसरी चाहिँ पढ्नुभयो भने छिटोभन्दा छिटो चाहिँ कोरियन भाषा चाहिँ सिक्न सक्नुहुन्छ है। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भनेदेखि चाहिँ मैले नम्बर पनि डिस्क्रिप्सनमा राखिदिरहेको हुन्छु, त्यहाँबाट तपाईहरुले मलाई वाट्सएप म्यासेजहरू गर्न सक्नुहुन्छ है। अनि कमेन्ट मार्फत पनि तपाईहरुले सोध्न सक्नुहुन्छ, सर मैले यो बुझिनँ, यस्तो सिकाइदिनुहोस् न भनेर सोध्न सक्नुहुन्छ है, मैले सिकाउने छु। ल अब आजको लागि भिडियो यति नै भयो। संयुक्त उच्चारण चाहिँ अब लगभग लगभग भ्याइन लागेको छ। त्यसपछि हामीहरूले अरू अरू कुराहरू पढ्दै जान्छौँ, नम्बरहरू पढ्छौँ, बारहरू चिन्न सिक्छौँ। तपाईहरुले हाम्रो च्यानललाई भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हाम्रो अर्को च्यानल पनि छ, टिबेरेक मात्रै एउटा ओरिजिनल च्यानल छ, त्यो सुरुमा बनाएको च्यानल हो। अहिलेको यो अपलोड हुने च्यानल चाहिँ टिबेरेक 0.2 भन्ने च्यानल छ, यसलाई पनि सब्सक्राइब गर्नुहोला। दुवैतिरबाट तपाईहरुले धेरैभन्दा धेरै ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ।
मैले नयाँ नयाँ कुराहरू सिकाउने प्रयास गरिरहेको हुन्छु। ल, आजको लागि भिडियो यति नै गर्छु। हस्त, धन्यवाद।